नेकपा एमाले सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान राखेको छ भने सत्तापक्षले उच्चस्तरीय समिति गठनको आवश्यकता नरहेको जनाएको छ। उच्चस्तरीय छानबिन समितिमा विषय कुरा मिल्न नसक्दा सोमबार बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको मुख्य माग रहेको बताउनुभयो। उहाँले छानबिन समितिबाट आएका निष्कर्षको आधारमा आवश्यक कारवाही गर्न एमाले सघाउने धारणा राख्नुभयो। सरकारले एक दिनको समय माग गरेकोले सोमबारको बैठक स्थगित गरिएको उहाँले बताउनुभयो।
सरकारले समय मागेको छ भोलिसम्मलाई, त्यही भएर पहिलो माग हाम्रो त्यो भएन। पहिलो माग के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारवाही चलाउने कुरा हुन्छ र कारवाही चलाउने सरकारले नै हो। त्यसैले हाम्रो भनाइ के हो भने सरकारले अविलम्ब, यो एउटा ऱ्याकेट जस्तो भयो, पटक पटक भयो, यसै अवधिमा पनि धेरै भयो, त्यसैले गर्दाखेरि राष्ट्रको पनि बदनाम भयो, राजस्व पनि छली भयो होला, राम्रो भएन त्यसले। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले छलफलको अथवा अध्ययन अनुसन्धानको निष्कर्षको र दोषीलाई दोषी पत्ता लगाउने र त्यस उप कारवाही गर्ने काम गर्नु पर्यो। खालि स्टन्टबाजी गर्ने, म यो गर्छु भन्ने, त्यो गर्छु भन्ने, यो फाइल खुल्छ त्यो फाइल खुल्छ भन्ने, खुलिया फाइलको पहिला टुङ्गो लगाउनु, बाँकी पनि खोल्दै जाऊ, हाम्रो भनाइ त्यो हो क्या।
यता माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजस्व अनुसन्धान विभागले नै छानबिन समिति गठन गरेको अवस्थामा उच्चस्तरीय समिति गठन गरे अनुसन्धान नै कमजोर हुने बताउनुभयो। राजस्वलाई विश्वास नगरी अर्को समिति बनाउनु जायज नरहेको आफूहरूको भनाइरहेको उहाँले बताउनुभयो। उहाँले एमाले आफ्नो अडान कायम रहँदा सदन अवरुद्ध हुन पुगेको आरोप लगाउनुभयो। गृहमन्त्रीले जवाफ दिएर सदन चलाउन सहमतिबाट समेत एमाले पछि हटेको उहाँले बताउनुभयो।
अब प्रमुख प्रतिपक्षको अडान कायमै रह्यो। उहाँहरूले अघिल्लो पटक अवरोध गर्दा जे माग राख्नुभएको थियो त्यो कायमै रह्यो। सत्ता पक्षको तर्फबाट त्यसो नगरौँ र आफ्ना कुराहरू तपाईँहरूले राख्नुहोस्, सरकारले जवाफ दिन्छ, गृहमन्त्रीले चाहिँ यसका जवाफ दिएपछि जवाफ सुनेर थप अगाडि बढौँ भन्ने बिहान चाहिँ प्रधानमन्त्रीसँग प्रमुख प्रतिपक्षी दलको नेतासहित बस्दा सहमति भएको, फेरि उहाँहरूले पुरानै माग दोहोऱ्याउनु भयो र त्यसो गर्दा भोलिसम्मलाई स्थगित भयो।
त्यस्तै काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सुन प्रकरणमा भरिया मात्रै नभई मालिकलाई समेत पक्राउ गर्नुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको छानबिन गर्नुपर्ने र गृहमन्त्री तथा अर्थमन्त्रीले यस विषयमा सदनमा जानकारी गराउनुपर्ने उल्लेख गर्नुभयो।
हामी यसको जरोसम्म गएर छानबिन हुनुपर्छ। भरिया र ड्राइभर मात्रै पर्ने होइन। जो सुन साँच्चै बोकेर क्विन्टलमा आउने हुन् र लगानी गर्ने हुन् त्यो मान्छे जरोमा नपुगुन्जेल हामी कोही पनि मान्छे मेरो तेरो भनेर हामी जाँदैनौँ। जोसुकै होस्, त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, त्यसको छानबिन हुनुपर्छ र त्यसमा मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को हो त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ।
त्यस्तै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्षी र सरकारबीच कुरा नमिल्दा सदन अवरुद्ध हुन पुगेको बताउनुभयो। अहिलेकै अवस्थामा मंगलबार पनि सदन चल्ने सम्भावना नदेखिएको उहाँले बताउनुभयो।
प्रभावकारिता र गतिशीलतामा हामी विश्वास गर्छौँ। हामीले सामान्य प्रधानमन्त्रीलाई पनि भनेका छौँ कि सदन चल्नुपर्छ, जनताको मुद्दा सदनमा आउनुपर्छ। तर आज पनि फेरि प्रमुख प्रतिपक्ष र सरकारको बिचमा कुरा नमिल्दाखेरि सदन नचल्ने अवस्था रह्यो र सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा रह्यो। अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवरोध गरेर यसरी बन्दी बनाएर राख्नुहुन्न भन्ने हो। हाम्रो प्रयास थियो कि सदन चलाउँ, सदनको प्रक्रिया अगाडि बढाउँ, तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्ततगत लास्टमा सदन बन्द गर्ने कुरा रह्यो, स्थगित गर्ने कुरा रह्यो। अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो देखिन्छ।
उहाँले एमाले सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गरेको र सत्तापक्षले आफूहरू अनुसन्धानमा रहेकोले अन्य निकायलाई असर गर्ने गरी छानबिन समिति गठन गर्न नहुने अडान राखेकोले संसद नै अवरुद्ध हुनु राम्रो नभएको धारणा राख्नुभयो। मिसन लुम्बिनीका लागि ब्युरो रिपोर्ट।